नेपालमा यो पाटे बाघ पाउने निकुञ्जहरू खास गरी तराईका 5वटा निकुञ्जहरू हुन्, पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाँटा। र यसको वरिपरिको राष्ट्रिय वन क्षेत्रमा पनि बाघ पाइन्छ। र बाघको संरक्षणमा स्थानीय समुदाय, अन्य सरकारवाला निकायहरूको पनि सहभागितामा हामीले विभिन्न प्रयासहरू गरिरहेका छौँ। त्यो प्रयासको परिणामस्वरूप अहिले नेपालमा बाघको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। सन् 2010 को तुलनामा त्यतिखेर 121 को सङ्ख्यामा रहेको बाघ अहिले सन् 2022 12 वर्षको अवधिमा बढेर 355वटा पुगेको छ। र यो आउने वर्ष हामीले बाघको सर्वेक्षण गरेर थप यो 4 वर्षमा कतिवटा बाघ बढ्यो त्यो पनि तथ्याङ्क हामी सार्वजनिक गर्नेछौँ। अहिले बाघ गणनाको लागि सबभन्दा लेटेस्ट टेक्नोलोजी भनेको चाहिँ क्यामेरा ट्र्याप विधि नै हो। हामीले बाघ पाउने सम्भावित वासस्थललाई, त्यो भनेको जङ्गल क्षेत्र हो, वन जङ्गलमा मात्रै बाघ पाउँछ। वन जङ्गललाई 2 बाई 2 को ग्रिडमा विभाजन गरेर हरेक ग्रिडमा बाघ हिँड्न सक्ने सम्भावना, बाघको सङ्केत, स्क्रैच वा सेन्ट, उसको हिँड्ने पाइलाको आधारमा उपयुक्त ठाउँ पहिचान गरेर एक जोडी क्यामेरा 2 हप्ताभन्दा बढी समय राख्छौँ र त्यो क्यामेराले निरन्तर रूपले स्वचालित रूपबाट अगाडि बाघ आउने बित्तिकै फोटो खिच्छ र त्यो खिचिएको फोटोलाई हामीले पहिचान गरेर, किन बाघको एउटाको पाटा अर्को बाघको पाटासँग मिल्दैन, कम्प्लिटली फरक हुन्छ र बाघको एकातिरको पाटा अर्कोतिरको पाटासँग मिल्दैन। जसरी मान्छेको यो थमको प्रिन्ट छ, औँलाको प्रिन्ट फरक हुन्छ एउटा व्यक्तिको अर्कोसँग, त्यसै गरी बाघको पनि पाटा फरक हुन्छ र त्यसको आधारमा बाघको सङ्ख्या पहिचान गर्छौँ र हरेक 4 देखि 5 वर्षमा बाघको सर्वेक्षण गरेर तथ्याङ्क सार्वजनिक गर्ने गरेका छौँ। बाघलाई हामीले अन्तर्राष्ट्रिय जगतमा जुन पहिचानको कुरा गर्छौँ, नेपाललाई बाघ दोब्बर होइन, यो 12 वर्षको अवधिमा तेब्बर बनाउने देशको रूपमा चिनिन्छ। पहिचानको हिसाबले पनि बाघले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउन मद्दत पुर्याएको छ। र अर्को विदेशीहरूको चाहना नेपाल भ्रमण गर्ने जति पर्यटकहरू छन्, हामी भन्छौँ पर्यटनमा आधारित पर्यटकहरू आउनुहुन्छ, खास गरी वन्यजन्तु अवलोकन गर्न, त्यसै गरी अब हाई अल्टिच्युडको क्षेत्रमा चाहिँ ट्रेकिङ गर्न, प्रकृतिसँग रमाउन नै विदेशीहरू पर्यटकको रूपमा नेपाल आउने गरेको हामी पाउँछौँ। किन भन्दाखेरि नेपाल आउने विदेशी पर्यटकहरूको कुल सङ्ख्याको 60% भन्दा बढी सङ्ख्या निकुञ्ज आरक्ष विचरण गरेको या घुमेको या त्यसमा रमाएको हामीले तथ्याङ्कबाट पाउँछौँ। र त्यसमा पनि खास गरी यो पाटे बाघ हेर्नको लागि विदेशी पर्यटकहरू एकदम लालायित हुनुहुन्छ। उहाँहरू बाघ देख्नुभयो भने यति खुसी हुनुहुन्छ कि त्यसको सीमा नै छैन, त्यति खुसी व्यक्त गर्नुहुन्छ। त्यसैले बाघ, गैँडा, हात्ती जस्ता दुर्लभ वन्यजन्तु जो संसारबाट लोप हुने अवस्थामा पुगेको छ, संसारका जम्मा 14वटा मुलुकमा मात्रै बाघ पाउँछ। अहिले बाघको सङ्ख्या अरू देशहरूको तुलनामा नेपालमा चाहिँ वृद्धि हुँदै पनि गएछ। हुन त यसका चुनौती पनि छन्। बाघ सङ्ख्या वृद्धि हुँदा हामी धेरै फेरि हौसिनु पनि त्यति उपयुक्त हुँदैन, किन भन्दा चुनौतीको सामना गर्नलाई पनि हाम्रो क्षमता अभिवृद्धि गर्न जरुरत छ। तर बाघको सङ्ख्या वृद्धिले हाम्रो पहिचानलाई पनि अभिवृद्धि गरेको छ र पर्यटकहरूको आकर्षणको रूपमा चाहिँ रहेको छ। बाघ एक किसिमको आफ्नो विचरण क्षेत्र बनाएर छुट्टै यो टेरिटोरियल भन्छौँ, आफ्नो टेरिटोरी कायम गर्छ। त्यो टेरिटोरीमा अर्को बाघ आयो भने दुईटाको बिचमा द्वन्द्व हुन्छ र जसले जित्छ त्यसले त्यो क्षेत्रमा राज गर्छ। बाघले आफ्नो वन जङ्गलमा रहेको खास गरी प्योर एकदम फरेस्ट एरिया मात्रै बाघको वासस्थान हो र वासस्थानकोमा हामीले बढी विचार गर्नुपर्ने कुरा के छ भने बाघको लागि आहारा भनेको मुख्यतः मृग प्रजाति नै हो नेपालमा बाघको आहाराको स्रोत भनेको। र त्यसको आहारा पर्याप्त बनाइदिनको लागि चाहिँ बाघ संरक्षणका गतिविधिहरू हामीले घाँसे मैदान सुधार गर्ने, त्यसै गरी यो पानीको प्रबन्ध मिलाइदिने, पोखरी निर्माणदेखि लिएर सरसफाइको कार्यक्रमहरू सञ्चालन गर्ने र बाघको वासस्थानलाई खास गरी यो चोर सिकारीहरूबाट सुरक्षित राख्नको लागि नियमित रूपले गस्ती पट्रोल गर्ने र त्यसमा नेपाली सेनाको सुरक्षा संयन्त्र, त्यस्तै गरी राष्ट्रिय निकुञ्जहरूको कार्यालय र त्यहाँ खटिएका कर्मचारीहरूले दिनरात नै गस्ती पट्रोलको कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। अन्य बाहिर यसको चोरी शिकार भएर बाहिर बिक्री वितरण गैर कानुनी रूपले हुन सक्ने सम्भावनालाई पनि निस्तेज गर्नको लागि विभिन्न समन्वयात्मक संयन्त्रहरू पनि हामीले निर्माण गरेका छौँ, जसमा निकुञ्जभित्र त सुरक्षामा नेपाली सेना नै छ, तर बाहिरको क्षेत्रमा पनि यो बाहिर ओसार पसारमा पनि नियन्त्रण गर्नको लागि हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतको अरू सुरक्षा निकायहरूलाई पनि समावेश गरेर समन्वयात्मक ढङ्गले संरक्षण गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। त्यसको साथसाथै स्थानीय स्तरमा मध्यवर्ती क्षेत्रको अवधारणा, जहाँ स्थानीय प्रभावित समुदायहरू जो निकुञ्जको वरिपरि बस्नुहुन्छ उहाँहरूलाई पनि मध्यवर्ती क्षेत्रको अवधारणामा ल्याएर समूह समिति मार्फत त्यहाँ उपभोक्ताहरूलाई पनि संरक्षणमा सचेतना कार्यक्रम सञ्चालन गर्ने, त्यस्तै समुदायको विकासको लागि निकुञ्जको आम्दानीको 30 देखि 50% रकम चाहिँ स्थानीय समुदायलाई, स्थानीय समुदायको सामुदायिक विकास, त्यस्तै गरी जनचेतना अभिवृद्धि, जैव विविधता संरक्षण, यस्तो प्रजाति संरक्षणका गतिविधिहरूको कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ नेपाल सरकारले कानुनी व्यवस्था गरेको छ र त्यो किसिमको मोडालिटीबाट हामीले काम गरिरहेका छौँ। र त्यसैको प्रयासस्वरूप सबैको सहयोगबाट समुदायको, संरक्षणकर्मीको, अरू सरकारवाला निकायहरूको र त्यसको साथसाथै अरू राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तै हामीले सहयोगी निकायको रूपमा एनटिएनसी, त्यस्तै गरी WWF Nepal, ZSL Nepal लगायतको सहयोगी संस्थाहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि अब प्रपोजल डेभलप गरेर विभिन्न कार्यक्रमहरू ल्याउने र समुदायको हितको विषयहरू पनि गर्ने, त्यस्तै गरी आय आर्जनको कुराहरूमा पनि विशेष जोड दिने र समुदायलाई वन जङ्गलमा प्रवेश गर्न नपरोस्, किन वन जङ्गलभित्र प्रवेश गर्दाखेरि बाघसँग द्वन्द्व हुनसक्छ, द्वन्द्व न्यूनीकरण गर्नको लागि यसरी विभिन्न प्रयासहरू पनि भइरहेको छ र अहिले हामीले संरक्षणलाई सबैको सहयोगबाट अगाडि बढाइरहेका छौँ। अब सामान्य अवस्थामा बाघ गाउँ प्रवेश गर्दैन। सबभन्दा हामीले बुझ्नुपर्ने कुरो, बाघ सकभर ऊ वन जङ्गल क्षेत्र जहाँ मान्छेको कति पनि डिस्टर्बेन्स नहोस् त्यस्तो ठाउँमा बाघ बस्न रुचाउँछ। यदि जङ्गलमै पनि हामी हिँडेको अवस्थामा या कुनै पर्यटन गतिविधि सञ्चालन गरेको अवस्थामा बाघ नजिकै छ भने पनि बाघ सकभर मान्छेको नजिक आउने या जम्का भेटमा ऊ त्यसरी समावेश हुने किसिमको उसको व्यवहार होइन। ऊ लसक्क लस्किने, लुक्ने, सुरक्षित ठाउँमा बस्ने र धेरै गतिविधि त्यहाँ उसले नदेखाउने उसको स्वभाव हो। तर जुन अहिले यहाँले भन्नुभयो बाघ गाउँघरमा पनि प्रवेश गरेर घटनाहरू घटाइरहेको छ भन्ने जुन विषय उठान गर्नुभयो, अब यसमा हामीले अलिकति अध्ययनको आधारमा बोल्नु पर्दाखेरि जति बाघ र मान्छेको बिचको द्वन्द्व छ, बाघले मान्छेलाई आक्रमण गरेको घटनाहरू छ, ती घटनाहरूलाई केलाएर हेर्दाखेरि अध्ययन गर्दा मैले मेरै आफ्नै अध्ययनमा पनि देखेको कुरा के छ भन्दाखेरि धन्नै 2/3 घटनाहरू चाहिँ वन जङ्गलमा मान्छेले आफ्नो यो वन स्रोतको उपयोग, खास गरी घाँस सङ्कलन गर्न जाँदा, दाउरा सङ्कलन गर्न जाँदा, निहुरो सङ्कलन गर्न जाँदा, माछा मार्न जाँदा चाहिँ बाघले आक्रमण गरेको अवस्था छ। र धेर थोर सानो सङ्ख्यामा बाघ कहिलेकाहीँ वन जङ्गलबाट बाहिर निस्किने अवस्था पनि सिर्जना हुन्छ। अब त्यसमा कस्तो बाघ बाहिर निस्किन्छ भन्ने कुरो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ। किनभने सामान्यतया नर्मल बाघ जो प्राकृतिक वासस्थलमा आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्षम छ, त्यो भनेको बाघलाई त आहारा चाहियो, मासु चाहियो, ऊ शिकार गर्न सक्षम बाघ छ भने गाउँघर प्रवेश गर्दैन, गर्दै गर्दैन, बाघको स्वभाव हो। तर बाघभित्र अरू बाघहरू पनि हुन्छन्, ती बाघ बिचमा द्वन्द्व हुन्छ। द्वन्द्व भनेको लडाइँ हो, लडाइँ लड्दा एउटा घाइते हुन्छ, कमजोरलाई पक्कै घाइते बनाउँछ र उसको नङ्ग्रा भाँचिन सक्ला, धारा भाँचिन सक्ला या कुनै जिउमा घाइते भएर हिँड्न नसक्ने होला। र त्यस्तो घाइते या अब दुईवटा बाघको बिचमा द्वन्द्व हुँदा कमजोर भएको बाघ चाहिँ नर्मल आफ्नो शिकार गर्न नसक्ने अवस्थामा हुन्छ। जस्तै उसको शिकार भनेको त मृग हो या बँदेल हो, वनजङ्गलमा हुने, जो बाघभन्दा पनि दोब्बर स्पिडमा दौडिन सक्ने प्रजाति हो, त्यस्तोलाई उसले मारेर खानुपर्ने हुन्छ आहारा। अब घाइते छ, कमजोर छ भने उसले मार्न सक्दैन। नसकेको अवस्थामा उसलाई भोक लागिसकेपछि त्यो बेलामा भौतारिँदै ऊ त्यो वन क्षेत्रबाट बाहिर गाउँ बस्तीमा प्रवेश गर्न सक्छ। प्रवेश गरिसकेपछि त्यहाँ मान्छेको समीपमा आउँछ। यदि गाईबस्तु छ भने गाईबस्तुसँग द्वन्द्व हुन्छ, मार्न सक्छ, त्यो पनि मानव बाघ बिचको द्वन्द्व हो। त्यस्तै मान्छेसँग पनि जम्काभेट हुनसक्छ। उसले आफ्नो सुरक्षाको लागि, खास गरी मान्छेलाई त उसले आफ्नो आहाराको रूपमा लिएकै छैन, किन भन्दा बाघको बारेमा हामीले अध्ययन गर्दाखेरि बाघले माउले बच्चा जन्माइसकेपछि धन्नै 2.5 वर्ष बच्चालाई सिकाउँछ उसले कस्तो शिकार गर्ने, कसरी शिकार गर्ने, कसरी एम्बुसिङ गर्ने। एम्बुसिङ भनेको लुकेर शिकारलाई छलेर उसले मार्ने हो, दौडेर कुदेर चाहिँ भेटाउन सक्दैन, तर एम्बुसिङ गर्छ। र कत्रो साइजको एनिमल चाहिँ उसको प्रे हो, उसको आहारा प्रजाति हो, त्यो सबै उसले सिकाएको हुन्छ। सिकाउँदाखेरि चार खुट्टे जनावर मेरो आहारा हो, आक्रमण गर्दाखेरि यसरी घाँटी समातेर आक्रमण गर्नुपर्छ, यसरी लुकेर आक्रमण गर्नुपर्छ भनेर माउले सिकाएको हुन्छ। र 2.5 वर्षपछि त्यो बच्चा हुर्किसकेपछि माउबाट बिस्तारै आफ्नो टेरिटोरी, उसको त आफ्नो वासस्थान होम रेन्ज त छुट्टै हुन्छ, त्यो ठाउँ खोज्ने क्रममा ऊ बाहिर जान्छ, माउलाई छोडेर जान्छ र माउले सिकाएको गतिविधि उसले सञ्चालन गर्छ। र बाघले कहिले पनि माउबाट मान्छे दुई खुट्टे प्राणीलाई तेरो आहारा हो भनेर बच्चालाई सिकाउने मौका नै पाउँदैन। यदि जम्काभेट भएर बाघले चान्सले भनौँ न मान्छेसँग जम्काभेट भयो, आक्रमण गर्यो, झुकिएर खायो भने अब त्यो बाघले सिक्छ कि ओहो यो मान्छे जो दुई खुट्टे छ त्यो पनि मेरो शिकार हो है भने सिकेपछि उसले दोहोऱ्याएर मान्छे मार्न सक्छ। त्यस्तो बाघलाई हामी म्यानिटर टाइगर भन्छौँ र म्यानिटर टाइगरलाई व्यवस्थापन गर्ने कानुनी व्यवस्था छ। बाघले एकचोटि मान्छे खान पल्किएपछि पुनः दोहोऱ्यायो भने त्यो चाहिँ ठुलो समस्या हो, त्यसले दुर्घटना ल्याउँछ, किन भन्दाखेरि मान्छेलाई पनि आक्रमण गर्न सुरु गर्छ। र त्यस्ता बाघलाई हामीले समातेर खोरमा राख्ने व्यवस्थापन गर्ने गर्छौँ। अब जङ्गलभित्र मान्छे प्रवेश गरेको अवस्था छ, बच्चाले माउसँग बसेको अवस्था छ या आफ्नो आराम गरेर बसेको ठाउँमा मान्छे पुगेपछि भने जम्काभेट, त्यसबाट पनि द्वन्द्व हुन्छ। त्यो अवस्थामा पनि यदि झुकिएर उसले आक्रमण गरेर मान्छे मार्यो भने दोहोऱ्याएर फेरि मान्छे मार्न सक्छ। र धेरै घटनाहरू कस्तो छ भन्दाखेरि बाघले आक्रमण गरेको मान्छे निहुरिएर जस्तै दाउरा टिप्दाखेरि, निहुरो टिप्दा, घाँस काट्दा निहुरिन्छ, निहुरिँदाखेरि धन्नै बाघ अलिकति झुक्किने हुन्छ, किन चलेको पनि देख्छ, चार खुट्टा टेकेको जस्तो पनि देख्छ, भनेपछि यो मेरो शिकार हो कि भन्ने उसलाई भ्रम पर्छ। त्यस्तो अवस्थामा पनि बाघले आक्रमण गर्ने सम्भावना हुन्छ। र अर्को भनेको जस्तै मैले भने दुइटाको बिचको द्वन्द्वबाट घाइते बाघले मान्छेलाई या गाईबस्तुलाई आक्रमण गर्ने सम्भावना रह्यो। अर्को बाघ त अब जन्मिन्छ, हुर्किन्छ, बुढो हुन्छ। बुढो भइसकेपछि उसको विभिन्न अब दाँत झर्न थाल्छ, नङ्ग्रा कमजोर हुन्छ, शरीर दुर्बल हुन्छ। अब कमजोर भएपछि उसले नर्मल शिकार गर्न सक्दैन, मृगलाई मार्न सक्दैन। त्यस्तो अवस्थामा पनि बाघ फेरि बिस्तारै डिस्प्लेस हुँदै हुँदै गाउँ बस्ती प्रवेश गर्न सक्छ र गाउँ बस्ती गइसकेपछि फेरि त्यही किसिमको द्वन्द्व आउन सक्छ। त्यसैले एउटा माउबाट भर्खर हुर्किएको बच्चा जो नयाँ आफ्नो वासस्थान खोज्दै जाँदा अर्को ठाउँमा अलरेडी त्यहाँ बाघ छ, आफ्नो बास टेरिटोरी बनाएर बसेछ भने त्योसँग द्वन्द्व हुन्छ। द्वन्द्वको कारणले त्यो बलियो बाघले निर्दो बाघलाई या भर्खर हुर्केको बाघलाई डिस्प्लेस गरिदिन्छ त्यो ठाउँबाट र बिस्तारै त्यो बाहिर आउन सक्छ, गाउँ बस्तीमा प्रवेश गर्न सक्छ र त्यसरी द्वन्द्व हुनसक्छ, एउटा बुढोको कारणले, एउटा घाइतेको कारणले। सबै बाघको कारणले मान्छे र बाघबीच द्वन्द्व हुँदैन। र अब यो अध्ययनले पनि के भन्छ भन्दाखेरि टोटल बाघको सङ्ख्या मानौँ अब चितवनमा 128वटा बाघ छ, त्यसमा बढीमा 3% 4% बाघ चाहिँ द्वन्द्वमा आउन सक्छ, सबै बाघ द्वन्द्वमा आउँदैन। त्यसकारण हामीले त्यस्तो द्वन्द्व न्यूनीकरण गर्न लागि त्यस्तो समस्यामा आएको बाघहरूलाई पहिचान गर्ने, खास गरी क्यामेरा राख्ने, क्यामेरा ट्र्यापबाट त्यसको गतिविधि अनुगमन गर्ने र यदि घाइते जस्तो छ, अलि बुढो जस्तो कमजोर छ भने त्यसलाई हामीले समयमा नै डाँट गरेर समातेर खोरमा राख्छौँ र खोरमा राखेर उसलाई मासु खुवाएर पाल्ने काम गरिन्छ। वास्तवमा त्यो मासु खुवाएर पाल्ने मात्रै हो, त्यसको भूमिका त प्रकृतिमा जुन भूमिका थियो त्यो भूमिकाबाट त ऊ वञ्चित हुन्छ, उसको त्यति ठुलो रोल रहँदैन। त्यसैले बाघ र मान्छेको बिचको द्वन्द्वमा मुख्यतः कारण भनेको चाहिँ अब एउटा आहाराको कारणले हुन्छ, अर्को चाहिँ अब बाघमा आउने समस्याहरू छ। र अर्को पाटोबाट हेर्दाखेरि वरिपरिको बसोबास गर्ने बासिन्दाहरूको जुन लाइभलीहुड छ, जीवनयापन गर्ने पद्धति हेर्दाखेरि वनमा आधारित जीवनयापन पद्धति छ, जो घाँस काट्न भित्र छिर्नै पर्छ, दाउरा लिन भित्र छिर्नै पर्छ, त्यस्तो बेलामा चाहिँ द्वन्द्व भएछ। अब हाम्रो अर्को प्रयास के छ भन्दाखेरि त्यस्तो समुदाय पहिचान गरेर मध्यवर्तीको कार्यक्रम र अब विभिन्न सहयोगी संस्थाहरूको प्रयासबाट आउने बजेट कार्यक्रमबाट जीवनयापनमा अलिकति डाइभर्सिफाई गर्ने, जीवनयापनको विकल्पहरू दिएर भित्र जान नपर्ने अवस्था सिर्जना गर्न पनि हामी लागिरहेका छौँ।
यद्यपि अब द्वन्द्व हो, द्वन्द्वलाई त न्यूनीकरण गर्न सकिन्छ, सुन्नामा झार्न त गाह्रो छ। अहिले बाघ र मान्छेको बिचको द्वन्द्वहरू प्रकट भइरहेछ। त्यति मात्रै होइन, अझ हात्तीसँगको द्वन्द्व, गैँडासँगको द्वन्द्व, चितुवासँगको द्वन्द्व, हिउँ चितुवासँगको द्वन्द्व, यी द्वन्द्वहरू चाहिँ देखा परिरहेको छ। अर्को कारण के हो भन्दाखेरि जङ्गलको नजिकमा त्यस्तो समुदाय जो अरू रोजगारी छैन, अरू अप्सन केही छैन, गरिब समुदायलाई हामीले जग्गा जमिन भनौँ न, अब सुकुम्बासीको रूपमा पनि त्यही जङ्गलको छेउमा जग्गा दिने, सानो टहरो हुन्छ, उनीहरूको घर पनि बलियो हुँदैन, अब दिसा पिसाब गर्नलाई बाहिर जानुपर्ने हुन्छ। त्यसले गर्दा पनि त्यस्तो समुदाय चाहिँ बढी अलि भल्नरेबल छ, जसलाई हाम्रो व्यवस्थापनको कारणले, मान्छेको व्यवस्थापनको कारणले, अब अझ भन्नुपर्दाखेरि त हाम्रो नीति नियम कानुनै यस्तो छ कि वन जङ्गल क्षेत्रमा सुकुम्बासीहरूलाई बसोबास गराउने, अझ त्यहीँ लाल पूर्जा दिइदिने र जसले सदाको लागि चाहिँ ती समुदायलाई चाहिँ वन्यजन्तुको द्वन्द्वसँग चाहिँ समीपमा राखिदिने काम चाहिँ हाम्रो नीतिगत कारणले पनि भएको छ। त्यही भएर यो पाटोमा हामीले अलिकति मध्यनजर गरेर अलि लङ टर्ममा कार्यक्रमहरू बनाउनु पर्ने चाहिँ अहिलेको आवश्यकता छ। अब यो जुलाई 29लाई संसारभरि नै अन्तर्राष्ट्रिय बाघ दिवसको रूपमा मनाइएको छ र त्यसमा पनि खास त अब संसारमा जम्मा 14वटा देशमा मात्रै बाघ पाउँछ। अब बाघ पाउने देशको हैसियतमा नेपालले पनि विशेष कार्यक्रम सञ्चालन पहिलादेखि नै गर्दै गरेको छ र यस वर्ष पनि हामीले नारा पनि तर्जुमा गरेका छौँ, सहअस्तित्व र आय आर्जन, बाघ संरक्षणको लागि मानव व्यवहार परिवर्तन। अब यसमा के भन्दा एउटा त बाघको पनि पृथ्वीमा बाँच्न पाउने अधिकार छ, मान्छेको पनि त्यत्तिकै बाँच्न पाउने अधिकार छ र सहअस्तित्व कायम गरेर दुवै चाहिँ पृथ्वीमा आफ्नो हिसाबले बाँच्नु पर्यो, सहअस्तित्व कायम गर्नु पर्यो भन्ने नाराले समेटेको छ। र अर्को आय आर्जन, किनभने जति जस्तै पर्यटनको गतिविधिहरू चितवन, बर्दिया जो बाघ पाउने निकुञ्जहरू छ, वरिपरि छ, होटल व्यवसाय चलेछ, त्यहाँ अब जीप सफारी चलेछ, जङ्गल वाक चलेछ, एलिफेन्ट सफारी चलेछ। त्यति मात्रै होइन, जस्तै चितवनमा जति यहाँबाट काठमाडौँ जाने जहाजहरू छन्, जहाजमा प्रायःजसो त्यहाँको पेसेन्जर भनेको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज घुम्न जाने पेसेन्जर हो। त्यही भएर चितवन राष्ट्रिय निकुञ्जको कारणले या अब बाघ पाउने या वन्यजन्तु पाउने निकुञ्जहरूको कारणले विभिन्न व्यवसायहरू चलिरहेको छ। त्यसलाई अब हामीले भनौँ न, बाघ त सङ्ख्या बढ्यो, त्यसको ओभरफ्लो इफेक्ट के छ भन्दाखेरि त्यहाँको पर्यटन व्यवसाय छ, होटल व्यवसाय छ, त्यहाँ नेचर गाइडको आम्दानी त्यहाँबाट आइरहेको छ। अब विभिन्न स्टार होटलहरू खुल्दैछन् वन्यजन्तु अवलोकन गर्नलाई। त्यस्तै गरी अब यो हवाईदेखि लिएर गाडीहरू, यी सबै जति रोजगारीको अवसरहरू छन्, व्यवसायहरू छन्, त्यसको मूल जड त अब यो वन्यजन्तु नै हो, आकर्षण त वन्यजन्तु नै हो। त्यही भएर त्यसरी पनि हामीले हेर्नुपर्छ र आय आर्जनसँग अझै थप जोड्दै सहअस्तित्व कायम गर्नमा चाहिँ पैसा कमाउने वर्ग अब होटल व्यवसायीले आम्दानी गरेको छ भने जो निकुञ्जको नजिक रहेको गरिब समुदाय छ त्यो समुदायलाई पनि हेर्नुपर्ने। अबको नेक्स्ट स्टेप भनेको चाहिँ वन्यजन्तुको कारणले आम्दानी गरियो, व्यक्तिले आम्दानी पनि गर्यो, तर केही व्यक्ति त वन्यजन्तुबाट पीडित पनि छ भनेपछि पीडित समुदायलाई पनि जसले आम्दानी राम्रो पर्याप्त गरेको छ त्यो समुदायको सर्टेन आम्दानी चाहिँ त्यो समुदायसँग जाने किसिमको नीतिगत सुधार गर्न चाहिँ अबको जरुरत छ। र अहिले हामीले राष्ट्रिय स्तरको कार्यक्रम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन राष्ट्रिय निकुञ्जको कसरामा फिल्ड स्तरमा नै कार्यक्रम आयोजना गर्ने गरी तयारी गरेको छ। जुलाई 29 को दिन हामीले त्यो दिनमा विभिन्न सरकारवाला संस्थाहरू, निकायहरू, सुरक्षाकर्मीहरू, त्यस्तै वन्यजन्तु अपराध नियन्त्रणमा संलग्न निकायहरू, स्थानीय समुदाय, स्थानीय सरकार, वडाको प्रतिनिधि, सामुदायिक वनको प्रतिनिधि र अब निकुञ्ज संरक्षणमा लागेको अरू सबै पार्टनरहरू मिलेर त्यो एक दिने एक दिवसीय कार्यक्रम आयोजना गरेका छौँ कसरामा। र त्यहाँ मुख्यतः हामीले बाघको अहिलेको अवस्था अनि चुनौती, अवसर र भविष्यमा गर्नुपर्ने सुधारको विषयमा यी विभिन्न अध्ययनहरू अब हामीले हरेक 4 देखि 5 वर्षमा गरेको बाघको अनुगमन छ, त्यसको तथ्याङ्कको आधारमा बढ्दो घट्दो अवस्था के छ त्यो सबै कुरोहरूलाई जो समावेश गरेर एउटा मूल पत्र प्रस्तुत गर्छौँ र त्यसैको वरिपरि छलफल कार्यक्रम हुन्छ। र साथसाथै अर्को प्यानल डिस्कसन गर्ने, किन भन्दा अहिले समसामयिक विषयहरूमा वन्यजन्तुको सङ्ख्या वृद्धिसँगै आएका चुनौतीहरू, द्वन्द्वको कुराहरू, द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि उपायहरू र सबैको समन्वय र सहकार्य कसरी हुनसक्छ त्यो सबै विषयलाई हामीले समावेश गरेर प्यानल डिस्कसनको कार्यक्रम पनि राखेका छौँ र एक दिनको कार्यक्रम हामीले भव्य रूपले सफल बनाउँदैछौँ। अब एउटा चितवनको मात्रै अध्ययन गर्दाखेरि सन् 2018देखि 22सम्मको अवधिमा 28जनाको चाहिँ मृत्यु भएको चाहिँ हामीले बाघको कारणले आक्रमण भएर मृत्यु भएको तथ्याङ्क पायौँ। अब छुट्याएर बाघले नै गरेको कारणले भएको द्वन्द्वको भन्दा पनि हामीले समग्रमा टोटल नेपालभरि मानव र वन्यजन्तु बिचको द्वन्द्वको कारणले कति क्षति भएको छ, क्षतिको राहत पनि दिने व्यवस्था छ। नेपाल सरकारले त्यो पनि व्यवस्था गरेको छ। जस्तै वन्यजन्तु, निश्चित वन्यजन्तु बाघ, हात्ती, गैँडा लगायतको संरक्षित वन्यजन्तुबाट आक्रमण गरेर कोही व्यक्तिको मृत्यु भयो, खास गरी गाउँ बस्तीमा प्रवेश गरेर या बफर जोनको वन क्षेत्रमा जहाँ स्थानीयले आफ्नो प्राकृतिक स्रोतहरू, वन स्रोतहरू उपयोग गर्ने कानुनी अधिकार कायम राख्छ, त्यो ठाउँमा प्रवेश गर्दा बाघको कारणले, हात्तीको कारणले मृत्यु भयो भने मृतकको परिवारलाई 10 लाख रुपियाँ राहत रकम दिने प्रावधान छ। त्यस्तै घाइते भयो भने उपचार गराउने व्यवस्था छ। त्यस्तै पशु चौपायाको मृत्यु भयो भने त्यसको पनि राहत दिने व्यवस्था छ। राहतको रकम हेर्दाखेरि हरेक वर्ष झन्डै 15 करोड बराबरको रकम चाहिँ नेपाल सरकारले वन्यजन्तुको कारणले हुने क्षतिमा राहत दिइरहेको अवस्था छ। करिब करिब त्यो लेभल उस्तै नै छ। तर कुनै वर्ष अलिकति बढी घटना घट्न सक्छ बाघको कारणले, अर्को वर्ष हात्तीको कारणले हुनसक्छ। ठ्याक्कै यो बाघको सङ्ख्या वृद्धि भएको कारणले द्वन्द्व पनि बढेको त्यस्तो पनि हामीले पाएनौँ। त्यो सङ्ख्या बढ्ने बित्तिकै द्वन्द्व बढ्छ भन्ने कुरो पनि त्यो अध्ययनले पाइएन। के भन्दाखेरि यो कुनै वर्ष हत्तै बढ्न सक्छ, फेरि अर्को वर्ष फेरि घट्न सक्छ। त्यही भएर यसको ठ्याक्कै यो लिनियर रिलेसन चाहिँ रहन्छ। तर समग्रमा भन्दाखेरि ओभरअलमा हेर्दाखेरि ठुलो क्षति चाहिँ भइरहेकै छ।